कन्सिलरहरू कसरी लगाउने अनि फाउन्डेसन कसरी लगाउने, half cut crease, full cut crease, halo eyes अनि तपाईँको सबै चिजहरू म्याडमले चाहिँ राम्रो तरिकाले सिकाउनु भएको छ। धेरै खुसी पनि लाग्यो मलाई। यसै र अरू योभन्दा अगाडि के भन्छ त्यसलाई, एडभान्स सिक्न धेरै चाहना छ। म्याडमले पनि एकदमै कहिले रिसाउनुहुन्थ्यो, कहिले हाँसेर सिकाउनुहुन्छ। अब टिचर भएर त्यति नै गर्नु नै पर्छ, कहिले रिसाउनु। धेरै खुसी लाग्यो। हुन्छ, धन्यवाद।
यस आर्टिस्टिक the मेकअप स्टुडियोमा, मेकअप स्टुडियो एन्ड एकाडेमीमा सिक्न पाउँदा आफूलाई धेरै खुसी लागेको छ। अब पहिला पनि हामीले पार्लर भनेर सिकाउनु भएको थियो, तर त्यसमा अलि राम्रोसँग सिक्न पाइएन, किनभने त्यस्तै केयरलेस गर्नुभयो या राम्रोसँग हामीले सिकाउन सक्नु भएन। हामी त्यस्तै सोचेको थियौँ, यहाँ पनि त्यस्तै सिकाउनुहुन्छ होला भनेर, तर यहाँ हरेक चिज कसरी लगाउने, कहाँ लगाउने भन्नेदेखि लिएर कुन स्किनमा लगाउने, कस्तो स्किन हुँदा के गर्ने भन्ने सबै सिकाउनु भयो, राम्रोसँग सिकाउनु भयो। र त्यति सिक्न पाउँदा अब एडभान्स अलि अहिले त यति ठिकै छ, अब अरू पनि सिक्न पाउँछौँ कि, अरू पनि सिक्न भन्नुहुन्छ कि, अरू पनि केही आउँदा हामीलाई खबर गर्नुहुन्छ कि भन्ने आशा छ।
हाइलाइटर लगाइरहेको छु।
यो ब्युटी पार्लर भनेको यस्तो यस्तो मेकअप गर्नुपर्छ भनेर मलाई थाहा थिएन। यहाँ आएर यति पनि थाहा भयो कि के कुन कन्सिलर कहाँ लाउने, आई सेडो कहाँ लाउने, फाउन्डेसन कहाँ लाउने, पाउडर कहाँ लाउने, यो भनेको थाहा भयो। पहिला मात्रै लिपस्टिक, सिन्दुर, टिक्ली मात्रै थाहा थियो, अलिकति हेर्थेँ आइलाइनर कहाँ लाउने भनेर यहाँ आएर थाहा भयो सबै। अब आफ्नो आफ्नो पनि इच्छा छ कि अगाडि आयो भने फेरि सिक्न पाऊँ।
हुन त पहिल्यैदेखि मेरो इच्छा थियो कि सिकौँ भनेर, यति क्षमता थिएन हाम्रो घरमा। अब यो तालिमबाट मैले केही सिक्न पाएँ, यो मेरो आशा पुरा भयो, अलिअलि केही सिक्न पाएँ, अब केही सिक्न पाउँछु भनेर अब यही अनुरोध छ हजुरसँग।
अनि एक महिनाभित्र हामीले धेरै कुरा सिक्यौँ। हामीलाई उहाँले भने जस्तै लिपस्टिक, क्रिम मात्रै हामीलाई थाहा थियो। हामीलाई कन्सिलर भन्ने के हो, अनि त्यसपछि फाउन्डेसन चाहिँ कसरी लगाउनुपर्छ, हातमा लगाएर एकदम दलेर हामीले लगाउने हाम्रो हेबिट थियो, कसरी लगाउनुपर्छ भन्ने कुरा थाहा। अरू केही नभए पनि यो हाम्रो लागि पर्सनली हाम्रो लागि चाहिँ हामीले मेकअप गर्न सक्छौँ भन्ने कुरा बेग्लै भयो। अनि अर्को कुरा अलिकति मन कहाँनिर किन्नुभयो भन्दाखेरि मेकअप किट पनि दिने भन्ने कुरा थियो कि। अनि त्यो भयो भनेपछि त्यो चिजलाई चाहिँ हामी अगल बगलमा भएको छिमेकीहरूलाई चाहिँ प्र्याक्टिस गर्छौँ। अनि अलिकति हामी सुधार हुँदै गयो भने मेकअप भन्ने चिज कसैले पैसा तिरेर गर्नुहुन्छ भनेपछि त्यसलाई अलिकति पनि हामीले, मैले कुनै ठाउँमा गएर मेकअप गरेँ भनेपछि मेरो अलिकति बिग्रियो भनेपछि अनि म त्यहाँ लडेरै आउँछु कि। यो फेस भन्ने कुरा त्यति इम्पोर्टेन्ट हुन्छ मान्छेको लागि, होइन? अनि भन्ने थियो, त्यसमा चाहिँ अलिकति मन किन्नु भयो। मेकअप किट भइदिएको भए झन् हामीलाई सजिलो हुन्थ्यो घर बसेर प्र्याक्टिस गर्दा। अनि जबसम्म हामीले पैसा अलिकति जुटाउँदैन थियौँ त्यति बेलासम्म चाहिँ, जुटाउने भन्दा मतलब सामानहरू अलिकति प्रोडक्ट पनि अलिकति राम्रो भयो भनेपछि मेकअप गर्दाखेरि पनि अझै राम्रो हुन्छ त्यसमा। अनि सिक्ने क्रममा चाहिँ म्यामले हामीलाई एकदम राम्रोसँग सिकाउनु भयो। अनि हामीले पनि अब म्यामलाई कहिले जोरसँग बोलेर रहेछौँ भनेपछि पनि सरी, होइन, कहिले यताउता भइहाल्छ, होइन, अनि फेरि फेरि भेटौँला। अनि अर्को कुरा चाहिँ हामीले फेस मेकअप चाहिँ सिक्यौँ। अनि मेकअप सिक्दाखेरि अलिकति हामीलाई इन्ट्रेस्ट भएको कुरा चाहिँ यो कपालको के। अब हामीले मेकअप गराएर यहाँ गयो, हाम्रोमा मेकअप गर्नुभयो भनेपछि अब कपालको लागि अर्को स्टुडियोमा जाने, अर्को पार्लरमा गयो भने त्यो हुँदैन, फेरि त्यहाँनिर हामी फेरि फेल भइहाल्छौँ। त्यसको लागि चाहिँ यो कपालको लागि चाहिँ जस्तो हामीले फेसको सिक्यौँ भनेपछि त्यसमै एड गरेर कपालको पनि हामीलाई सरहरूले अलिकति केही ध्यान दिनुभयो भनेपछि अझ हामीलाई राम्रो छ। अब त्यहाँ बस्दा चाहिँ के के नै भन्छु भनेर आइन्छ, अनि यहाँ आउँदा चाहिँ अलिकति बिर्सिन्छ क्या। अनि त्यस्तो गरेर सिक्ने क्रममा चाहिँ हामीले एकदम राम्रोसँग सिक्यौँ। अलिकति हामीलाई अझै आशा छ, कपालको लागि पनि केही हुन्छ भन्ने कुरा।
हमें ये मेकअप के बारे में नहीं पता था, सिर्फ लिपस्टिक, सिंदूर और क्रीम के बारे में सिर्फ पता था। पर यहाँ पर आने से, मैडम सिखाने से मुझे सब कुछ पता चल गया है कि कंसीलर कहाँ लगाया जाता है, फाउंडेशन कहाँ लगाया जाता है, सब कुछ मतलब मालूम पड़ गया है।
मलाई सानैदेखि नै यो प्रोफेसनल मेकअप आर्टिस्ट बन्न एकदमै धेरै इच्छुक थियो। अनि यहाँ हाम्रो टिचरहरू पनि एकदम फ्रेन्डली हुनुहुन्छ, त्यसको लागि धेरै धेरै thank you. हामी एकदम कम्फोर्टेबल भएर बोल्न सक्यौँ, आफूलाई नआएको कुराहरू राम्रोसँग भनेर म्यामले बुझाइदिनु भयो। हरेक कुरालाई क्लोज भएर नै, फ्रेन्डली इन्भाइरोमेन्ट भएर नै हरेक कुरा हामीले राम्रोसँग सिक्यौँ। र भाउजूलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु, उहाँले धेरै नै मेहनत गर्नुहुन्छ। मेरो आँखा नै अगाडि नै मैले उहाँलाई देखिरहेको हुन्छु।
अनि अब आउने आगामी दिनहरूमा पनि हजुरहरूले हामीलाई सम्झिनुहुन्छ भन्ने आशा छ। त्यति भन्दै म आफ्नो शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
आउँदाखेरि हाम्रो माइन्ड एकदम जिरो थियो हो, तर यहाँ आइसकेपछि एक महिना सिकेपछि ठिक छ, हामीले व्यावसायिक रूपमा न काम गर्न सकौँला, ठिकै छ, तर आफ्नो छरछिमेकमा त एक दुई रुपियाँ पक्कै कमाउन सक्छौँ, हो कि नै?
हुन्छ, म आजकै मितिमा आउँछु, भोलि आइतबार बिहान। अहिले कार्यक्रममा आइयो कि अर्को कार्यक्रममा आइतबार बिहानै पाइहाल्छ।
अरूमा डिपेन्ड हुनुभन्दा त राम्रै हो, हो कि नै? त्यसकारण आफ्नो यिनीहरूको क्षमताको पनि विकास भयो, स्किल त भयो भयो, तर क्षमताको पनि विकास भयो।
मेन एड्रेस हाम्रो अफिसको छ,
कोही कोही त यस्ता थिए घरबाट बाहिर पनि निस्किन्थेनन्, तर यहाँ एक महिनासम्म यस्तो ठुलो बजारमा आएर सिके, भिडमा कसरी जान्छन्, के गर्छन्, बाटो कसरी क्रस गर्छन्, यो पनि बहुत महत्त्वपूर्ण कुरा हो उहाँहरूको लागि जो घरबाट बाहिर पनि निस्किन्थेनन्।
म चाहिँ पठाइदिन्छु तपाईँलाई। हुन्छ।
र यो सिप छ, यदि हातमा सिप छ भनेपछि डिग्रीले पनि त्यति महत्त्व गर्दैन। हातमा सिप छ भने मान्छेले कमाएर खान सक्छ। यदि हामीले प्रोफेसनल तरिकाले नगर्न सकौँला, तर आफ्नो छरछिमेकमा यदि भोज भतियार भइरहेछ, विवाह छ, मुण्डन छ, यस्ता यस्ता कार्यक्रममा कोही प्रोफेसनल आर्टिस्टसँग मेकअप गराउन सक्षम छैन भने हामी पनि त त्यसको सहायता स्वरूप त्यसको मेकअप गर्न सक्छौँ र हामी पनि दुई चार पैसा कमाउन सक्छौँ त भइसक्यो।
तपाईँको रुचि छ भने अब यसमा सपना देख्न नितान्त आवश्यक छ। म यसैलाई नै पेसा बनाउँछु, यसैले नै मेरो जीवनमा आर्थिक उन्नतिको बाटो दिन सक्छ भन्ने चाहना यहाँले राख्नुभयो भने तपाईँको आत्मविश्वास के हुन्छ? बलियो हुँदै जान्छ। आत्मविश्वास बलियो भयो भने तपाईँ के गर्नुहुन्छ? निरन्तर अभ्यास गर्नुहुन्छ र त्यो अभ्यासले तपाईँलाई दक्षता बनाउँछ। दक्ष रुचि र चाहना भएपछि यो पेसालाई अगाडि बढाउनुहोस्, निरन्तरता दिनुहोस्। हाम्रो कार्यालयबाट आगामी वर्षमा आउने कार्यक्रमहरूमा हामी यहाँहरूलाई अर्को पाटो यिनलाई केश श्रृङ्गारको कुरा ल्याउनु भएको छ, के हुन सक्छ हामी छलफल गर्छौँ। र
अनुहार राम्रो भयो, कपाल जिङ्रिङ भयो होइन, त्यो कपालको पनि हेयर स्टाइलको पनि ट्रेनिङ भयो भने राम्रो हुन्थ्यो भन्नुभएको छ। हामीलाई यस्तो खालको बजेट फेरि आयो भने अर्को साल पक्कै पनि हामीले तपाईँको टार्गेटेड ग्रुपलाई अहिले ट्रेनिङ लिनुभएको छ, तपाईँहरूलाई एडभान्स ट्रेनिङ सँगसँगै त्यो हेयर स्टाइलको पनि के हुन्छ हामी विचार गर्छौँ पक्कै पनि। अझै मैले खोजेको के थियो भने म भित्र बस्ने बित्तिकै यो कार्यक्रम औपचारिक रूपमा सुरु नहुँदै पनि यो बहिनीलाई जिस्क्याएँ पनि, के नाम हो, कस्तो लाग्यो, के सिक्यो, अब आफै गर्दा कति पैसा लाग्छ भनेको मोटामोटी 1 लाख जतिमा हुँदो रहेछ सर, मेरो बुझाइ त्यही रह्यो भन्नुभयो होइन। अब 1 लाख जुटाउनलाई चाहिँ अघि हाम्रो सरले भन्नुभयो, कृष्ण सरले, तपाईँलाई तत्काल 1 लाख रुपियाँ जिम्मा गर्न गाह्रो होला होइन, श्रीमानले कति सहयोग गर्छन्, घर परिवार कति हुन्छ, नभए ब्याङ्कबाट लिनु पर्ला, अहिले त छ्यापछ्याप्ती सहकारी छन् तपाईँ हाम्रा टोल छिमेकमा। त्यसरी मैले त अब मेरो पेसा व्यवसाय गर्छु, एउटा चाहिँ ब्युटी पार्लर खोल्छु त्यो सोचेको छु भन्ने तपाईँहरूबाट आउला, त्यो कसै एकजनाबाट आउला भनेको त्यो भन्न सक्नु भएको छैन होइन, हुनसक्छ धेरै कुरा जोडिन्छन् त्यसमा। भन्न अहिले हामी 1 लाख भने पनि त्यो तपाईँ पेसा गर्छु भन्दा भन्दै सुरु गर्दा गर्दै 4 लाख 5 लाख पनि पुग्न सक्ला, त्यो क्षमता त्यो आफूलाई ढुक्क नभए पनि होला। तर पनि तपाईँले गर्नुपर्ने के छ भने एउटा चाहिँ पेसा आफ्नै ब्युटी पार्लरका नाममा गर्नुभयो भने तपाईँको गाउँ समाजमा छिमेकमा हुने विभिन्न कार्यक्रमहरूमा केही नभए एउटा बिहामा दुलही श्रृङ्गार गर्दा मलाई लाग्छ कम्तीमा पनि 5000 भन्दा कममा दुलही श्रृङ्गार हुँदैन, अझै बढी लाग्ला, मैले थोरै भने कि होइन। एउटा तपाईँको छिमेकमा बिहा हुँदै गर्दा तपाईँले त 5000 त कमायो नि, तपाईँको सामान त्यसमा कति लाग्छ, केही नभए 2-3 हजार रुपियाँ तपाईँले एउटा बिहामा कमाउनुहुन्छ, बिहा त भइरहेको हुन्छ।
मेरो चाहिँ यो एक महिनाको क्रममा तालिम दिने क्रममा सहभागीहरूसँग एकदमै राम्रो अनुभव भयो है, एकदमै राम्रो अनुभव रह्यो। सहभागीहरूको एउटा के भनौँ डेडिकेसन भयो, मेहनत भयो, उहाँहरूले एकदमै राम्ररी देखाउनु भएको छ। र फ्युचरमा चाहिँ हजुरहरूले यही कामलाई निरन्तरता दिनुहोला, सिकेको यो सिप यो ज्ञानलाई चाहिँ खेर जान नदिनुहोला। र अब काम स्टार्ट गर्न टाइम लागे पनि त्यो स्टार्टको जुन बिचमा ग्याप हुन्छ त्यसलाई चाहिँ हजुरहरूले मजाले प्र्याक्टिस गरेर अगाडि बढाउनु होला, किनभने प्र्याक्टिसले नै मान्छेलाई पर्फेक्ट बनाउँछ होइन। अनि त्यसरी चाहिँ हजुरहरूले जति प्र्याक्टिस गर्नुहुन्छ त्यति नै हजुरहरूको काममा निखारता आउने हो। त्यसैले अब यो सिकेको ज्ञान अनि यो सिकेको सिपलाई चाहिँ आफ्नो भविष्य उज्जवल बनाउनलाई नै प्रयोग गर्नुहोला।
यसरी हजुरहरूको करियर फ्युचर ग्रोथ हुँदै जानेछ। र हजुरहरूलाई केही कन्फ्युजन, केही हेल्प चाहिन्छ भने हामी त सधैँ यहाँ छौँ नै, मजाले आएर हेल्पहरू लिन सक्नुहुन्छ मजाले हामीसँग। र अन्त्यमा चाहिँ हजुरहरूको भविष्यको लागि एकदमै शुभकामना दिँदै फेरि पनि पर्यटन डिभिजन कार्यालयलाई धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन भएको।